स्वस्थानी व्रतकथा 31औं अध्याय। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी बास बस्ता पाइन् होली। कञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जातले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाई बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले धनधान्य भई मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रपूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै यस्तै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुख सयल गरेका केही कोही छन् कि छैनन् भन्ने यस्तो पनि एउटा कथा सुनाई बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यस्तै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा कापित्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँदछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस कापित्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि प्रतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती बाहुन यस्ता जन्ममा धन धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे, न त कतै त्यस्तो खाने कुरा नै पाउँदथे, न त कतै राम्रो वस्त्र नै पाउँदथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्दथिन्। कहिले अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थिन् र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्थिन्। त्यस्तै यस्ती अति सुन्दर दाँतवाली यानि हँसिली अलि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि घरमा खान छैन भने नजिज्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धन कसन आफ्नो आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफू भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य वेश वेश मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थी चल्दैन। अब तिमी मलाई धन कमाउनका निमित्त परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनुहुन्छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमान सधैँभरि कल्याणकारी राम्रो उद्यानको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्ता कुरा सुनेर आँखाभरि आँसु डुबुल्की मारी विनयले गन्धर्व गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार यता कोही पनि छैन। तपाईँले नै आज्ञा दिएको हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेको छु। हमेशै आपत्तिमा परेका पनि हितैषी हितकै कुरा बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरी त सुनको मेरु पर्वत गए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ र पूर्वजन्ममा जो भूमि दान गरेको छ, यस जन्ममा त्यही नै प्राप्त हुँदछ। विधाता ब्रह्माले छैटीका दिन निधारमा जे लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दैन, कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्व अर्थात् विश्वका पालहरू ईश्वरले अन्न मात्र मान्न तथा अर्थात् खान मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुग्दछ। त्यसै कारण हे पति, तपाईँले पनि मैले पनि यहीँ नै बस्नु पर्दछ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बुबा, न दाजु, न भाइ, न सानो सासू, न ससुरा, न अरू मानिस, न आफ्ना बन्धुबान्धव, न पुरावासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भाग्य दुष्ट जस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण त्यही रहेर जो मिलेको खाइपी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्दछ। ती पत्नीको यस्तो कुरा सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यहीँ नै रहन्छन्, कतै गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुग्नुहुन्छ। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जर्याक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार गर्दै ढोग गर्दा भए र भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकाले कृतज्ञ छु। आजै मेरो जीवन सफल भयो। मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काँडी नगची उभिँदै ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुनै प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोध्न र फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र तैपनि मेरो पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयौँ ठुला ठुला कारणहरूले घेरेर रोकेको छु। मैले उहाँलाई पूर्वजन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेको छु। मेरो अहो भाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ, तपाईँको कृपा भयो भने मेरो दरिद्र चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संयम छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपाका सागर मुनि मुनेश्वर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्छ हो मलाई बताइदिनु पर्यो भन्ने यस्तो ती सुशील सती ध्वविले कहेको कुरा सुनेर तब ती मुनीश्वर कौण्डिन्यले मनमा नै क्या बेर घुरिएर विचार गरी सारा पाप समूहलाई शान्त पार्न, समस्त दुःख दरिद्र उगार्न अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्र देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालन गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणी र त्यस त्रिवेणीमा गएको माघ गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्र, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोको सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसै पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर साली नदी अर्थात् गण्डकीको किनारामा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि साली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू पनि महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरैमा रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथमा नियम पालन गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिहरूलाई आफू वैकुण्ठ फर्कने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भित्र भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदाखेरि कार्तिकका ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। त्यस्तै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीमा सूर्यको पुण्यदायी शक्ति रहने हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेदीहरूमा गरेको स्नानले पाप नाश र पुण्य बढ्दछ। हे पवित्र मन भएकी पवित्र सहित पानी स्वभावैले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैलो सफा गर्ने, दाह हटाउने, शान्ति दिने, जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने, यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। यस्तो नारायण रूपी पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमाथि सूर्यमा रहेका भएका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलहरूमा रहने भएकाले यस्तो ग्रह योग्य सूर्य प्रधान छ। जस्तो नक्षत्रमा चन्द्रमा प्रधान छ, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनामा माघ महिना अति श्रेष्ठ रहेको छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पानी निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँदछ। हे पवित्र, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाए अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हो। स्नान दानानि कर्मले माघमा सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थल दिलाउनेछन्। त्यसकारण आफू कल्याण चाहने व्यक्तिले माघ महिना बस्ती बाहिर भएको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँदछु। श्रेष्ठ मनुष्यले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमको पालना गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्दछ। तिल मिलाएको घिउको हवन गर्नुपर्दछ। सन्त सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रातः मध्य संयम कालमा पूजा गर्ने गर्नुपर्दछ। भगवान माधवको उद्देश्य अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा, काम्लो वस्त्र, जुत्ता, केसर, घिउ, तेल, डस्ना, सिरक, गलैँचा, पर्दा र अन्य यी सब वस्तु पनि हे पवित्र देवी आशक्ति आफ्नो सावगम अनुसार माघमा दान गर्नुपर्दछ। यस्तै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रति भए पनि सुन दान गर्नुपर्दछ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिना अर्काले बालेको आगो बत्ती जलाउने नपातो वेद नपढ्नेले दान नलिनु। माघको अन्तमा सभागमन अनुसार बाहुनहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रत उद्यान गरे झैँ गरी माघ महिना व्रतको अस्ति पनि अन्तमा उद्यान गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका लागि अघि कहलिएका कुराहरू अवश्य गर्नुहोस्। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहीँ अनुशासनको फल प्रदान गर्नुहोस्। यस्ता मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नुपर्दछ अनि एक चित्त भएर बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नुपर्दछ। नजिक पूर्ण जलाशयमा भए जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाउने पनि गर्दा हुन्छ। त्यस्तो घरमा स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पूरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यले तातो पानीले जुन स्नान सदा घरैमा गरिरहन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि जे पवित्र बस्ती बाहिर पापी पनेर पानी पनेर आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबर हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाउनेको स्नान फल 4 गुणा बढ्दछ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा बढी हुन्छ। त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फलदायी हुन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलहरूको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँदछ ती जन 4,000 युगसम्म स्वर्गबाट फर्कदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँदछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबर फल प्राप्ति गर्दछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल भन्दा प्रयाग गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्ने भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहलाई भस्मभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गममा कहिले ब्रह्माजीले पापरूपी पापी पशु मनुष्यहरूको पाप नाशका लागि नै बनाउनु भएको थियो। सैकडौँ पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापापले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गरियो भने त्यस्तो जन पनि परमपदमा प्राप्त हुन्छ। यस यहाँ जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसमा मानिसहरू सरस्वती नदी पनि मिसिएका छन्, यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाउने निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूपी बाटोबाट सरासर विष्णु लोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया हर पार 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 नसम्झिनु छ। देवताहरूले पनि सहजै जित्न नसकेका छन्। यति बलिया र वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने भने खाक भएर डुब्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजमय लोकहरूमा अनेका अनेक सुखको भोग अन्तसम्म भगवानसँग लीन हुनेछन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्दछ भने त्यसको त्यो पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँदछ, त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्मा पनि समर्थन हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिना गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्र माघमा नुहाए हुनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र पवित्र अन्तरस्करणवाली साध्वी, 1000 राजसूर्य यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपी धारी आउँदछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउने फेरि स्वच्छ निर्मल वर्णन हुन्छन्, अर्थात् शुद्धिन्छन्। हे पवित्र पवित्र, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर रहेका छन् त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने दरिद्र पिशाचजन पनि पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुनेछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसको वाणी, मन, शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउनेछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउँदछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्याग गरे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि भएकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात् गङ्गामा जहाँ नुहाउने पनि कुरुक्षेत्रमा नुहाएको फल समान प्राप्त हुन्छ। जुन ठाउँमा गङ्गाजी विभिन्न पर्वतमा ठोकिएकी छिन् त्यहाँ नुहाउने अत गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छ। काशीमा उत्तरवाहिनी गङ्गाजी विद्यामङ्गलकी भन्दा 100 गुणा पुण्यदायी छिन्। काशीको उत्तरवाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वतीको सङ्गम गङ्गा 100 गुणा अधिक फल दिनेवाली छिन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकालको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यसो नुहाउनेको करोडौँ करोड पाप पनि भताभुङ्ग मर्दछ र त्यो पानीमा बिलाउँदछ। हे पवित्र, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशिनी भनिन्छ, स्वर्ग दिदा नाशिनी भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ रहेको छ। ब्रह्मा, विष्णु, महेश्वर, रुद्र, आदित्य, मणिरुद्र, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धिहरू, यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी, पार्वती, लक्ष्मी, शची, मैना, अदिति, दिति आदि सबै देवीहरू तथा नाग नागिनीहरू, ऋतिक, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँदछन्। तिनीहरू सत्य युगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँदछन्।
प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाउने जो फल छ त्यो त्यस्तो फल पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नाले पनि प्राप्त गर्न सकिँदैन भन्ने वृत्तान्त सुनाए। हे पवित्र, अहिले कञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ महिनाभरि नियमपूर्वक नुहाएका उसका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यो त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिइन् त त्यसै पुण्यफलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताकै जस्तो दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने कञ्चन मालिनीको लामो कथा पनि सुनाउनुभयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यही बास बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा तीन तीन डुबुल्की मारी शरीर शुद्ध गराई त्यसपछि त्रिकाल नुहाई चाहिँ भुइँमै कालो माटोमा सुती ब्रह्मचर्य रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र खाई पूर्णिमाका दिन हात गोडा नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्य स्नानको बाद त्रिवेणीको तिरैमा बालुवाको 2 ढिस्को उठाई त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद्य शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यस्तै पूर्णिमाका दिन स्वस्थानीको पूजा अर्घ अर्थात् व्रत समाप्ति गर्ने र पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल तीन तीन डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिकामा एकादश सूर्य चन्द्र पृथ्वी रहेर कुम्भ योग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सभागमन भएर गरिब गुरुवालाई खुवाई वा अन्न बठाई यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाउने र जो 5 दिन पुरै पानी मात्र पिएर निराकार रहन्छ त्यो व्रतमा मरेपछि वैकुण्ठ लोकमा वास हुन्छ। जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाँदछ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँदछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँदछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य प्राप्त गर्दछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्दछ त्यस जनले नै मानो चार अचार सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठान्दछ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गर्दछ, प्रशस्त तिल भरिएको पात्र दान गर्दछ त्यो जन यस लोकमा ठूला ठूला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दित रहँदछ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहँदछ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथमा हर्षपूर्वक रहँदछ। हे स्वाधी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथै यस्ता प्रकारको विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग्न पाउनेछौ। प्रतिव्रते मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाइबरिसकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लगाएको पानीले हात मुख धोई चुटचाट गरी टकटकाएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफ गफले मन बहलाई अनि उठी अल्खा पहिली झोली भिरी कमण्डलु हातमा झुन्ड्याई तलाउ पवित्रले पार्स गर्दै तथा सुमेधुले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लाग्नुभयो। हे अगस्त्य मुनि, तब यसरी कौडिन्यले भनेका।
तब यसरी कौडिन्यले भनिएकी उनले ती कौडिन्यले जसरी जसरी बताएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकर सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पूरा गरिन्। त्यस साल असोजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवासको त्यो पञ्चरात्रि व्रत पूरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले त्यही स्वस्थानी देवीको उदान पूजा गरिरहेकै ठाउँमा राजवल्लभबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिए। स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र पूर्णको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यो युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसाल्यो र ती ब्राह्मण सुमेधालाई जीवनका लागि एउटा गाउँको नजिकै 1000 बड्की बिघा जमिन कुशे दान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेको पञ्चरात्रि महाव्रतपूर्वले स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेको त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधनहरूले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक शोक भोग भोगेर अन्तमा विष्णुको पुरा वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथमा महिनैभरि व्रत प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन्, तिनीहरूको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन। तसर्थ त्यस्ता पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू पनि, अनि दुलनी गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसैले सबै गरी भन्ने ठानेको हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी जसको पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठानेको हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवी देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरी महिनाहरूमा चन्द्र र सूर्य दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चन्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर्य माघ महिना भनिन्छ। जुन नर नारीहरूले जन्म पाए जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भ योग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेका छैन, यस्ता ती जन निश्चय नै जन्मघाती हुनेछन्। यस्ता नर नारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरेपछि 84 लाख कष्टकर योनिहरूमा जन्मदै मर्दै जन्मदै मर्दै गर्नुपर्नेछ। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुटकारा लिनका लागि नारीहरूले पञ्चरात्रे व्रतसहित श्री स्वस्थानी व्रतकर्ता पूजा र नरनारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भएर वर्ण शुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनको स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जानेछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा पवित्र पुण्यफल प्राप्ति नाम 31 अध्याय। समादरणीय भक्तजन महानुभावहरू, हामीले यस खण्डमा श्री स्वस्थानी व्रत कथाका सबै कथा 31वटै अध्यायमा वाचन गरेका छौँ। हाम्रो कथा, हाम्रो यस च्यानलबाट प्रस्तुत भएको श्री स्वस्थानी व्रत कथाको श्रृङ्खला कस्तो लाग्यो, कृपया कमेन्टमा आफ्ना विचारहरू प्रस्तुत गर्नुहोला। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, सबैको समय शुभ रहोस्। नमस्कार। जय श्री राम, जय श्री राधे, जय स्वस्थानी माता।